नमस्कार साथीहरू, आज मैले सुटको अलग डिजाइन लिएर आएछु। हजुरहरूलाई कस्तो लाग्छ? नयाँ सिक्नेको लागि तर धेरै राम्रो हो। कसरी बनाउने होला, कसरी हुन्छ होला भन्ने मनमा सोचाइरहेको छ। नयाँको लागि, पुरानोले त गराइराख्नुहुन्छ। यस्तो हुन्छ एउटा डिजाइन, यस्तो हुन्छ सुटमा। यस्तो डिजाइन कसरी बनाउने त, मैले त्यसैलाई हजुरहरूलाई देखाइदिन्छु। पहिला यस्ता पुरानो नयाँ जस्तो बटम भए पनि हुन्छ, एक नाचको हुनुपर्छ, त्यही हो। यस्तो बटम लिने पहिला, अनि सानो सानो टुक्रामा कपडा काट्ने यसरी। यो कपडामा लिख्ने यसरी, अनि यसो गराएर यसरी सिगो लिने। अनि सिगोले यसरी अब यो काटिदिने। यो अलि गराउनुपर्छ, सानो गराउनुपर्छ, पछि सिलाउँदा मिल्दैन, सानो गराएर काट्नुपर्छ। अलि सिलायो फेरि उचालिन्छ। यसै गरी डबलै बनाए पनि हुन्छ। यसो गराउने, यसो गराउने, त्यहाँबाट पेरेर कस्ने, बेसरी बेसरी कस्ने यसरी। त्यहाँबाट अल्झाइदिने। अब यसरी यसरी बनाएँ। अब यसलाई लगाउने कसरी त, त्यो पनि देखाउनु गइरहेको छु। जस्तै मैले एउटा कपडा लिएँ, सुट अहिले मैले काटेन। जस्तै यस्तो गला मानौँ, देखाएको मात्रै हजुरहरूलाई, सुटमा हजुरहरूले गर्नु। अनि त्यत्तिकै यो गला भयो। अब यहाँबाट तल यो लगाउने भनेपछि यिनी यो दुईतिर बराबर हुनुपर्छ अनि माझमा चक लाउने यसरी देख्नुभयो नि, चक लाउने। एउटा यहाँ लेख्ने, यसरी दबाएर यसरी लेख्ने। यता अगाडि खुम्चिन पनि भएन कपडा। एउटा भयो। यस्तो भयो। लगत्तै फेरि यहीँ जोडेर अर्को पनि लगाइदिनु। सिधा हुनुपर्छ। फेरि लगत्तै यहाँबाट है यसरी यहाँ पहिला छोप्ने राम्रोसित, सिधा हुनु पर्यो, हल्लाउनु भएन।
कता बाङ्गो भएछ त्यति अलि बढी सिलाइदिने अनि सिधा हुन्छ। तिनवटा भयो नि त। अनि फेरि अरू डिजाइन राख्नु मन लाग्यो भने यसरी यो कपडा पनि खुम्चिनु भएन, मिलाउँदै मिलाउँदै सिलाउँदा देख्दा सजिलो हुन्छ, सिलाउन गाह्रै हुन्छ। नयाँ सिक्नेहरूको लागि एकदम सजिलो हुन्छ हेरेपा। अब एउटा यहाँ, एउटा यहाँ, यसरी यसरी यहाँ तिनवटा अलिकति ग्याप राखेर फेरि यहाँ तिनवटा, अझै अझै लगाउन मन लाग्यो फेरि तल पनि तान्दै जाने, बराबर हुनुपर्छ। यसरी डिजाइन तयार हुन्छ। हस् त।